जय नेपाल हल नजिकै रहेको टुकुचे खोलाको उत्खनन गरेर बालेन शाहले खोला फर्काउँदै हुनुहुन्छ। राणाकालीनदेखि बन्द भएको टुकुचे खोला।
उनीहरूलाई पनि गाह्रो भयो नि, हामीलाई मात्रै गाह्रो भएन। हाम्रो त अब यो फुटपाथमा आज कमाएर लगेर भरे सागसब्जी खुवाउनु पर्यो होइन।
टुकुचा खोला त पुरातात्विक सम्पदा पनि हो नि त, किनभने इक्षुमती, बागमती, यो टुकुचा भनेको त एउटा आफ्नै एउटा पहिचान भएको खोलाहरू हो नि त।
अब हाम्रो बच्चाहरू सके त विदेश जाला, सक्ने धन हुने त विदेश पठाउला। हामीसँग त अब बाटोमा व्यापार गर्ने, आज कमाए आज खाने, भोलि कमाए भोलि खाने। यति टाइममा चाहिँ गर है तिमीहरू, यति टाइममा चाहिँ उठाऊ है भन्यो भने हामी त्यही गर्छ, जुन नियम लागू गर्छ त्यही गर्छ।
राणाकालमा चाहिँ तपाईँको
तर हामी फुटपाथ छोड्दै छोड्दैनौँ, मोरी काटिन्छ, बरु ज्यान जाओस्, बाटोमै काटोस् मारोस् जेसुकै गरोस्, हामी छोड्छौँ। राम्रोलाई राम्रै छ होइन, बाटो मिचेर
अरूलाई सबै राम्रो गर्यो होला, व्यापार
तर हामी फुटपाथलाई गरेन, गर्ने गरिराख्ने हो हामी, यहाँ त आइरहने हो, ढुकढुकै राख्ने हो, हामी गरिराख्ने हो।
आन्दोलन कसरी कति वर्षदेखि बन्द भएको यो टुकुचे खोला?
यो अब यो हात्तीसार जग्गा हिजो चाहिँ राणाहरूको दरबार थियो यहाँ, त्यो बेलादेखि नै लाल दरबारको एरिया हो यो होइन। त्यो बेलादेखि नै टुकुचा चाहिँ त्यही बेलादेखि यो दरबारबाट बाहिर छिरे बाहिर आएकोदेखि यो काठमाडौँ प्लाजाको पछाडिसम्म चाहिँ टुकुचा बगेको देखिँदैन।
टुकुचे खोला रहेको थियो, खोला नै अब मिलेर हल बनाएको हुँदा विभिन्न चमत्कारी देख्न सक्नुहुन्छ। बालेन शाहको अर्को चमत्कारी फर्काए टुकुचे खोला।
ऊ परबाट खिच्नुहोस् त भित्र, ऊ त्यो पर डिलाएर खिच्नुहोस्, आनन्द सबै होइन, ल हजुरहरू अलिअलि अलिअलि है, हजुरहरूको भाइ हजुर अलिअलि पर
हुन्छ सर, म यतै गएँ।
ऊ त्यो डिलाएर।
त्यसमा चाहिँ खोला रहेको र अहिले चाहिँ बालेन शाहले चाहिँ यसलाई यो खोला कहाँनिर थियो के थियो भन्ने कुरा चाहिँ जुन यो।
अहिले खनिरहेको छ। योबाट अब यो टुकुचा खोला राणाकालमा चाहिँ यताबाट बग्थ्यो भन्ने कुरा पनि हामीले यहाँको केही दर्शक र यहाँको केही जनप्रतिनिधिलाई हामीले सोधेका छौँ। अब यहाँ खोला थियो कि थिएन भन्ने कुरा चाहिँ डोजरले चाहिँ अहिले खनिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ यता जय नेपाल हलको जय नेपालको हलमा चाहिँ तिमी चाहिँ आएको छैन, त्यसलाई आउँदै भनेको म हेर्न मात्रै आएको। दिन्थ्यो भेटै भेटै नै हो। म भित्र पठाइन्छ यो सकिएको छैन नि। लानादेखिको दरबार अगाडिको त्यो हल थियो नि, त्यही हलको अगाडि राणाकालदेखि होइन यो टुकुचे खोला बन्द भएको भनेको झन्डै 100 वर्ष अगाडिदेखि बन्द भएको खोलालाई बालेन शाहको 150 वर्ष अगाडिदेखि बन्द भएको टुकुचे खोला बालेन शाहले फर्काउँदै हुनुहुन्छ। अब टुकुचे खोला हेर्नुहोस्, यसरी खनिँदैछ टुकुचे खोला। नामै कस्तो अप्ठ्यारो रहेछ टुकुचे खोला। राणाहरूदेखि असुरक्षित हुँदै आएको, विभिन्न नेताहरूदेखि असुरक्षित आएको टुकुचे खोला अहिले यति बेला बालेन शाहले फर्काउँदै हुनुहुन्छ।
उनीहरूलाई पनि गाह्रो भयो नि, हामीलाई मात्रै गाह्रो भएन। हाम्रो त अब यो फुटपाथमा आज कमाएर लगेर भरे सागसब्जी खुवाउनु पर्यो होइन, तरकारी खुवाउनु पर्यो। आज भरे कमाएर लगेर भोलि कमाएर लगेर 1 किलो चामल चाहियो, खुवाउनु पर्यो। हाम्रो नि बालबच्चा सानो सानो छ, हाम्रो नि गाउँघरमा खेती भइदिए घर भइदिए हामी यस्ता दुःख गरेर आउने नै थिएन हेर्नुहोस् होइन। हामी पनि अब बाउबाजेदेखिकै यही फुटपाथमा पहिल्यैदेखिको गरिरहेछ, हामी पनि यही लाइनमा लाग्यो। अब हाम्रो बच्चाहरू सके त विदेश जाला, सक्ने धन हुने त विदेश पठाउला। हामीसँग त अब बाटोमा व्यापार गर्ने, आज कमाए आज खाने, भोलि कमाए भोलि खाने, कसरी पठाउने भन्नुहोस् त?
कसरी पैसा हुन्छ र? हो नि,
तर फुटपाथ त मान्छे हिँड्नको लागि हो नि, व्यापार गर्नलाई हो र?
तर फुटपाथ मान्छे हिँड्नुको लागि त हो भाइ, हेर्नुहोस् होइन। हामी बाटो त्यस्तो बाटै रद्द त गर्दैनौँ नि त, हामी नि साइडमा भित्ता भित्तामा राख्छौँ, सटर बन्द गरिसकेपछि राख्छौँ होइन।
सानो सानो बनाएर राख्छौँ राख्छौँ,
अब नगरपालिकाहरूलाई पनि सोधेर हामी कतिखेर राखौँ त? हामी दिनभरि राख्दैन, दिनभरि अहिले हो नि त अभाव पर्ने भनेको।
दिनभरि राख्दैनौँ।
म पनि अब यो जुलुसमा आउनु भनेर आएँ, बिहान 10 बजीदेखि निस्क्या, आइपुग्यो यतिखेर, हेर्नु है त 12 बजी आइपुग्यो।
कति
तर यतिखेर राख्यो भने गाह्रो हुने हो, हामीले गर्दाखेरि जाम भयो अहिले। अब गाह्रो त भयो नि गाडीलाई, हामी यसो गरेर गाह्रो पार्ने होइन। अब यस्तै दिन भने त यस्तै हामी त घचघचाइरहन्छ, गाह्रो पारिरहन्छ, फेरि हामी त जुलुस गरिरहन्छ।
दिएन समयमा दिएन, बेलुका दिएन राख्न भन्छ।
ल हामी त गरिरहन्छ, दिएन भने हामीलाई 5 बजे दियोस् बेलुकाको, दिउँसो चाहिएन, त्यही हो।
या बेलुका होस् या बिहान होस्, एक टाइम हामीलाई जसरी भए पनि गरी खाने मौका दियोस् क्या।
बेलुका बिहान दियोस्, सक्नेले गर्छ नसक्नेले गर्दैन। हेर्नुहोस् होइन, यति टाइममा चाहिँ गर है तिमीहरू, यति टाइममा चाहिँ उठाऊ है भन्यो भने हामी त्यही गर्छ, जुन नियम लागू गर्छ त्यही गर्छ। तर हामी फुटपाथ छोड्दै छोड्दैनौँ, मरी काटिन्छ, बरु ज्यान जाओस्, बाटोमै काटोस् मारोस् जेसुकै गरोस्, हामी छोड्दैनौँ।
छोड्दै छोड्दैनौँ।
यति चाहिँ हामी गरेकै।
महानगरलाई के भन्नुहुन्छ बालेन शाहलाई?
महानगरलाई त अब बालेनलाई त हामीले भोट दियो, अब कुना काप्चा मिलाएर दिन्छ भन्यौँ होइन, होला नि त भनेर हामी उसैलाई नै दियो भोट, आफ्नो पार्टीलाई विरोध गरेर उसैलाई दियो भोट।
फुटपाथमा व्यवस्था गरिदिएनौँ भन्यो।
अहिले हामीलाई अब जरकीलाई उठाइदियो, हामी छोड्दैनौँ, उसले जति माटै उचालोस् हामी छोड्दैनौँ, त्यही हो।
बालेनले चुनाव जित्ने बेला तपाईँहरूलाई फुटपाथमा व्यापार गर्ने व्यवस्था मिलाउँछु, भोट दिनुहोस् भनेको थियो।
दिन्छ कुनाकानी दिन्छ भनेर हामीले भोट हाल्यौँ, आफ्नो पार्टी नराम्रो गरेर हामीले भोट हाल्यौँ। हेर्नुहोस् अब के हो र यो, के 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 जरकीलाई उचाल्यो होइन, स्वतन्त्र पार्टी रे ल।
त जराकिरेलाई उठाइदिन्छ। त
अब हामीलाई त थाहा पनि थिएन, जान्न पनि जान्न, उसैले उचाल्यो खालि।
पार्टीले आफूले जितेपछि
ठिक छ, अब घर हुने दुई चारवटा घर हुने त एउटा भत्काए पनि एउटा जे गरे पनि उनीहरूको भाडाले नि खानु पुग्छ।
उनीहरूले भाडाले नि खान्छन् बस्छन्, हामी नभएकोलाई त गाह्रो
अब हामी भाडामा बस्ने छैन भने उनीहरू बाहिर निस्केर काम गर्नुपर्ने हुन्छ भोलि रोडमै।
बालेन शाहले गलत गरिरहनु भएको छ अहिले,
अहिले धेरै गलत।
गलत पनि छ, एउटा कुरा ठिक छ, एउटा कुरा हाम्रो लागि चाहिँ गलतै छ। ल हामीलाई गलत छ, हामीलाई बेलुका कमाए बिहान खानुपर्छ, बिहान कमाए बेलुका खानुपर्छ।
व्यापार व्यवसायलाई गलत हो, अरूलाई त राम्रै
हेर्नु अहिले बेलुका 2 पिस बेच्नु छैन भने भरे नुन पानीमा हालेर खाने छैन हाम्रोमा।
खानेकुरो हुँदैन हाम्रो।
तर धेरैले प्रशंसा गरिरहेका छन् उहाँको कामको।
राम्रोलाई राम्रै भन्छ, अब
राम्रोलाई राम्रै छ होइन, बाटो मिचेर,
अरूलाई सबै राम्रो गर्यो होला, व्यापार
तर हामी फुटपाथलाई गरेन।
गरेन, व्यवस्था गर्दैन।
हामीलाई आश चाहिँ एकदम थियो, पहिला चाहिँ आफ्नै भाइ आफ्नै छोरा जस्तो थियो, अहिले होइन, कसको छोरा हो हामी चिन्दैनौँ।
अब महानगरपालिकाले तपाईँहरूको यो समस्या बुझेन भने आन्दोलन कसरी अगाडि
हामी
गर्ने
बढ्छ?
गरिरहने हो,
गरिरहने हो, हामी यहाँ त आइरहने हो, ढुकढुकै हो, हामी गरिराख्ने हो, छोड्दै छोड्दैन। राति 8 बजे होस् 150 परेर भने बस्ने हो, नपेलै नपेलै।
व्यवस्थित नगरे पनि हामीलाई निश्चित समय तोकिदियोस् कि हामीलाई यति बजेदेखि तिमीहरू यति बजेसम्म राख होइन, तिमीहरूले यति बजेसम्म काम गर, यति बजे उठाऊ, हिँड्ने मान्छेहरूले असहज भयो, तिमीहरूले सहज काम गरौ भनेर भनिदिनु पर्यो।
हामीलाई तोक दियोस्, एउटा ठाउँ व्यवस्था गरिदियोस्। पर्यो,
हामीलाई रहर होइन कि बाध्यताले
बाध्यता छ। अब यतिखेरको लागि न विदेश जान सक्छ कमाउनु, न लेखाइ पढाइ छ, हामी कमाएर खानुला, न सटर बार फुटफाटमा।
एउटा घरमा 3जना अपाङ्ग छ, तिनैजना व्यापार बाटोमा व्यापार गरेर खाएको छ होइन। उनीहरूले गर्ने कसरी हो? दिदी सक्नु होला, म सकौँला, बाहिर कुटे कोदालो गरेर खान सकौँला होइन, तर त्यो अपाङ्गहरूलाई कि निश्चित ठाउँ तोकिदिनु परेन त? कि निश्चित ठाउँ तोकिदिनु पर्यो कि त व्यापार गरेर खाऊ भनेर व्यापार गर्ने एउटा देशको नागरिक नेपाली भएर नेपालीको गर्व होस् कि उनीहरूलाई।
छैन। हामीलाई 2 घन्टाको समय दिनुहोस्। यसले गर्दाखेरि हाम्रो कतिको घरहरू चुलो बलेको छ, यो आगो चुलो ननिभोस्, जनता भोकमारी लाएर मर्न नपरोस्। कति महँगी परेको छ देख्नु भएको छ तपाईँले, काठमाडौँमा कति महँगी छ। सबैको गाउँमा घर छ, जग्गा जमिन छ भनेर नसोच्नु होला। गरिबी कति छन् भनेर त्यो पनि जनसङ्ख्या हेर्नुहोस्। यहाँ कतिको चुलो बलेको छ भने हेर्नुहोस्, कतिको बच्चाहरूले पढ्न पाएका छन् भने हेर्नुहोस्। आज यो बन्द भयो भने कतिजनाकोले मान्छेले सुसाइड गर्नु पनि बाध्यता हुन्छ। यो पनि सरकारमा जाओस्, दिमागमा जाओस्, उहाँले सोच्नुहोस् मेरो देशमा नेपाल कति, हाम्रो नेपाल गरिब देश हो र कति गरिबी छन्, कति पीडित छन् भन्ने कुरा उहाँले बुझ्नुपर्छ। र हामीलाई माग भनेको 2 घन्टा, हामीले गाडी अवरोध गरेर, बस अवरोध गरेर हामीले कुनै जनतालाई हामीले उ गरेर दुःख दिएर बस्ने हाम्रो होइन कि हामीलाई 2 घन्टा गरी खान पाऊँ भनेर हामी त्यो मागको लागि आएको हौँ।
जस्तो यति भनिराख्दा जुन किसिमले बालेन शाह अगाडि बढिरहेछन्, उहाँको निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर, मलाई उहाँको निर्णय राम्रो पनि छ बाबु, नराम्रो भन्न पनि मिल्दैन होइन। कतिपय त अब नक्सा पास नभएको ठाउँमा मान्छेहरूले लाखौँ रुपियाँ भाडा तिरेर पनि भाडा असुलेर खाएका छन् होइन, कति भ्रष्टाचार। अब हामी त्यो स्थानमा हामी छैनौँ, त्यो स्थानको हामी होइनौँ। हामी त सोझो तरिकाले दिनको 400-500 कमाइ हुन्छ, त्यसले हाम्रो घर चलाउने हो। हामीलाई त्यो ठगी धन्दा गर्न पनि हामीलाई आउँदैन र हामीले कुनै त्यो भनौँ न त्यो जग्गा ओगटेर कुनै उ गरेर पनि हामीले बाटोमा भित्तामा हामीले 2 घन्टा राखेर हामीले जीविका चलाएको छौँ
नियम परिचित गर्यो भने जे पनि हुन्छ।
होइन। त्यसको विकल्प हामीलाई दिनुहोस् न, हामीलाई कति गरी खाने ठाउँ दिनुहोस्। अब हामी आधा उमेर भइसक्यो, हामी जाने कहाँ जाने त? अब हामी 40-45 वर्ष भइसकेका मान्छे जाने कहाँ जाने? अब सोच्नुहोस् तपाईँ, हामी कहाँ जाने? अब गाउँ जाउँ, गाउँमा पनि छैन, काठमाडौँ बस्छौँ भने काठमाडौँ पनि अब हाम्रो लागि केही पनि छैन, हामी जाने कहाँ?
कुन ठाउँमा गएर व्यवसाय गर्ने?
अनि त्यो भएपछि हामीले मर्नुपर्ने बाध्यता हुन्छ। यो विकल्प नआओस्, जनता मर्नुपर्ने बाध्यता नआओस् र सबैको घर चुलो बलोस्, विकासको कारणले विनाश पनि नहोस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
यसको अभिलेख राख्नु पर्यो भनेर चाहिँ समय समयमा यसको आवाज आइरहन्थ्यो होइन। अब त्यो चाहिँ कागजी प्रक्रिया मात्रै भयो क्या, कागजी प्रक्रिया मात्रै भयो। अब यो भनेको यो हाम्रो लाल दरबारको एरिया भन्छ हाम्रो होइन। हिजो एउटा भनौँ न राणाहरूको दरबार थियो भने त्यो बेलादेखि नै होइन यो यता दरबारबाट चाहिँ टुकुचा खोला ओपनली बगेको, त्यसपछि यो बाटो क्रस हुने बित्तिकै चाहिँ टुकुचा बगेको छ, तर कहाँबाट बगेको छ भन्ने कुरा चाहिँ स्थानीयलाई पनि थाहा छैन भनौँ न होइन। र यो अब यो सबै दरबारको एरिया, अब मान्छेहरूले दरबारकै व्यक्तिहरूले चाहिँ टुक्रा टुक्रा गरेर बेचिसकेपछि चाहिँ यो बेचिसकेपछि घरहरू बनेको भयो यो। तर धेरै घरहरू चाहिँ यसमा परेको जस्तो लाग्दैन। हामीले अस्ति सर्वे गर्दाखेरि मेयर साहब हाम्रो यो एक वडाको भ्रमणमा आउनुभएको बेलामा सर्वे गर्दाखेरि चाहिँ धेरैजसो घरहरूले चाहिँ छोडेर आफूले अब यस्तै कुनै कसैको चाहिँ प्यासेज होइन, कसैको पार्किङ गर्ने थलो त्यस्तो चाहिँ भइराखेको छ। घर मुनिबाट चाहिँ सायद कमै घरहरूबाट मुनिबाट बगेको छ कि भन्ने अनुमान मात्रै हो।
जस्तो तपाईँहरूले यो अब घरभित्र जति बगेको छ होइन, यो त हलमा पर्यो, यो हल अहिले बन्द भएको हिसाबले पनि तपाईँहरूलाई सहज भयो होइन। र यस्ता ठाउँहरूमा जुन जुन घर घरमा पनि पर्यो भने तपाईँहरूले यसरी भत्काउनुहुन्छ?
यो त भत्काउनै पर्छ नि, किनभने यो महानगरको मेयर साहबको एउटा परिकल्पना होइन, टुकुचा भनेको ओपनली बग्नुपर्छ भन्ने उहाँको धारणा हुन पनि हो। खोलालाई पनि खोला पानीलाई त्यसरी छेक्न त मिल्दैन। अब हिजोको दिनमा के कारण किन यसरी चाहिँ यसलाई चाहिँ सुरुङ मार्ग जस्तो गरेर बगायो त्यो अब ऊ बेलाकै कुरा होला होइन। तर आजको दिनमा मेयर साहबले जुन यो खोलालाई चाहिँ ओपन गर्नुपर्छ भनेर ओपनको लागि यो कदम चलाउनु भयो, त्यो चाहिँ राम्रै हो। किनभने 4 मिटर हाम्रो टुकुचा खोला, 4 मिटर दायाँ करिडोर, 4 मिटर बायाँ करिडोर भनेर जुन उहाँले एउटा परिकल्पना गरेर आज टुकुचा खोला खोल्दै हुनुहुन्छ, यो खोलेको राम्रो पनि हो।
ओके, अब यहाँबाट कति परसम्म यो टुकुचा खोला?
यहाँबाट चाहिँ हाम्रो सिटी एक्सप्रेस भन्ने एउटा अफिस छ, यो जुन काठमाडौँ प्लाजाको ठ्याक्कै पछाडि, त्यहाँसम्म चाहिँ टुकुचा बन्द भएर बगेको छ भनौँ न, भित्रभित्रबाट गएको छ।
ए भनेको यो भित्रभित्रै चलिरहेको छ यो खोला।
फेरि स्ट्रेट गएको पनि छैन टुकुचा होइन, नागबेली टाइपले चाहिँ गएको छ भन्ने सुन्नमा आएको छ। अब हेरौँ, अब यो पोइन्ट पोइन्ट गरेर चाहिँ खन्दै हेर्दै जाए।
पहिला पहिला चाहिँ स्ट्रेटली गएको थियो।
छैन, यो पहिला जसरी गुम्बज शैलीमा बगाएको छ त्यही शैलीमा बगेको छ। र अब यहाँ यहीँबाटै थाहा हुन्छ कि हाम्रो यो ट्राफिक लाइटबाट स्ट्रेट आएको छ, यहाँबाट चाहिँ फेरि अलि नागबेली टाइपले गएको छ। त्यहाँ तल एउटा दुईवटा बिल्डिङ बनेको छ, त्यो बिल्डिङले चाहिँ टुकुचा यहाँनिर छ भनेर मार्क गरेर उसले टुकुचालाई चाहिँ उसको चाहिँ अगाडि र पछाडि उसले बिल्डिङ बनाउन खोजेको रहेछ।
जस्तो यति ठुलो हल यो अलिकति निर्माण गर्ने बेलामा पहिला सोचे होला नि होइन, यो नक्सा बनाउने बेला चाहिँ तपाईँहरूले पछि कुरा गर्दाखेरि उहाँहरूले नसोचिकन बनाउनु भएको रहेछ यसरी।
सो होइन, यस्तो भयो, यो उहाँहरूले चाहिँ यो हलवालाहरूले चाहिँ मिचेको भन्न मिलेन जस्तो लाग्छ, किनभने उहाँहरूले ओपनली नै टुकुचालाई छोडेर आफ्नो हल त बनाइराख्नु भएको छ नि त होइन। त्यो टुकुचा उहाँहरूले मिचेको भन्न मिलेन, कम्पाउन्डमा चाहिँ उहाँहरूले छोडेर राखेर घेरेको चाहिँ छ भनौँ न।
यस कम्पाउन्ड त अतिक्रमण भयो नि,
कम्पाउन्ड चाहिँ अलिकति अतिक्रमण चाहिँ भएको हो।
त्यो अतिक्रमण गर्नाले चाहिँ अलिकति तपाईँहरूलाई छिटो यहीँ भित्रै डोजर चलाउनु पर्ने अवस्था आयो।
यहाँबाट अब स्टार्टै यहीँबाट हुने भयो नि त, त्यही भएर पनि मेन पोइन्टै यहाँबाट चाहिँ तल गएपछि टुङ्गिने भयो।
अब घर भएकोहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
अब यस्तो घर भएकोहरू चाहिँ अहिलेसम्म हाम्रो सायद उहाँहरू पनि छोड्ने इन्टेन्सनमै होला, किनभने अहिलेसम्म उहाँहरूले चाहिँ हाम्रो घर र यसरी टुकुचा माथि पऱ्यो, रोकिदिनु पऱ्यो भनेर अहिलेसम्म कसैले पनि निवेदन दिन आउनुभएको पनि छैन, गुनासोहरू गर्न आउनुभएको पनि छैन है। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि सायद छोड्ने इन्टेन्सनमै हुनुहुन्छ होला।
कतिवटा जति घर परेको छ तपाईँ अब यहाँको जनप्रतिनिधि भएको हिसाबले?
यहाँको चाहिँ हामीले अस्ति गर्दाखेरि झन्डै झन्डै 40 जति घर परे जस्तो लाग्छ होइन।
ए भनेको 40वटा घरमा तपाईँहरूको डोजर चल्छ।
40वटा घरको वरिपरिबाट होइन 40वटा घरमा डोजर चल्ने होइन कि यहाँ जम्मा जम्मी 40वटा जति घर होला, तर त्यो घरको कसैको अगाडिबाट कसैको पछाडिबाट होइन भने नि यति नै जान्छ भन्ने चाहिँ छैन। तर घरहरूले धेरै चाहिँ छेकेको, लक्ष्मी ब्याङ्कले चाहिँ अलिकति उसको चाहिँ घरको मुनिबाटै गएको छ होइन।
अब तपाईँहरूले यो टुकुचा खोला चाहिँ कहाँ निकाल्नुहुन्छ त पछि?
अब यो टुकुचा खोला यहाँबाट स्टार्ट भएर तपाईँको यो के भन्छ सिटी एक्सप्रेस जुन काठमाडौँ प्लाजाको तलबाट भन सिटी एक्सप्रेसको साइडबाटै निस्केको चाहिँ थाहा देखिन्छ, त्यहाँबाट चाहिँ निस्किरहेको छ।
ए देखिन्छ बाहिर निस्किरहेको छ त्यहाँ चाहिँ, त्यहाँबाट बगे कता बगेको छ?
यो यहाँबाट बगेर बागबजार हुँदै हाम्रो चाहिँ त्रिपुरेश्वर कालमोचन भएर चाहिँ बागमती नदीसँग जोडिएको छ।
यो चाहिँ तपाईँहरूको पुरातात्विक एउटा सम्पदा पनि हो होइन टुकुचा खोला?
सम्पदा पनि हो टुकुचा खोला त पुरातात्विक सम्पदा पनि हो नि त, किनभने इक्षुमती, बागमती, यो टुकुचा भनेको त एउटा आफ्नै एउटा पहिचान भएको खोलाहरू हो नि त।
टुकुचा यो चाहिँ तपाईँहरूले निकाल्नुहुन्छ। एक हिसाबले यसरी अतिक्रमण भएको अघिल्लो पनि एउटा सरकार कै हिसाबले एउटा भनौँ न होइन, जुन रूपमा बहुमतीय सरकार थियो र त्यहाँ महानगरपालिका पनि सरकारकै हातमा थियो। अहिले चाहिँ जस्तो गठबन्धन पश्चात यो स्थानीय तहको चुनावपछि बालेन शाह आउनुभयो र त्यसमा तपाईँ पनि जनप्रतिनिधिको रूपमा चुनिनु भयो। त्यो हिसाबले यो जस्तो अघिल्लो विद्यासुन्दर शाक्यले चाहिँ खासै केही गर्न सक्नु भएन छ भनेर पनि आलोचना हुन थालेको छ नि पछि।
होइन, अब यो उहाँले चाहिँ त्यो बेलामा यो टुकुचाको कुरा सायद उहाँले ननिकाल्न खोज्नु भएको पनि होला कि होइन, ल निस्केन भनौँ न। उहाँको पालिमा मठ मन्दिर जीर्णोद्धारदेखि लिएर 72 सालमा जुन सम्पदाहरू हाम्रो नासिने र मिसिने मासिने चाहिँ पोइन्टमा पुगेको थियो, उहाँले चाहिँ पहिला त्यो मठ मन्दिरलाई नै जोगाउनेतिर आफ्नो काम चाहिँ निरन्तरता दिनुभयो। त्यसपछि 2 वर्ष त हाम्रो कोभिडले गर्दाखेरि केही कामै गर्न सकिएन नि, त्यो हिसाबले पनि उहाँले यो कामलाई चाहिँ पहिलो प्राथमिकतामा राख्न भ्याउनु भएन।
तपाईँ अघिल्लो पटक पनि हुनुहुन्थ्यो जनप्रतिनिधि, कुन पार्टीबाट हो?
अघिल्लोपट्टि नेकपा एमालेबाट
एमालेबाट। र अहिले चाहिँ जुन रूपमा काम भइराखेको छ, जस्तो एमालेकै केही तपाईँहरूकै केही नेताहरूले त बालेनलाई विरोध पनि गरिरहनु भएको छ, तपाईँको चाहिँ के छ यो विषयमा?
होइन, हाम्रो त समर्थन छ, किनभनेदेखि उहाँले गर्नुपर्ने कामै गरिराख्नु भएको छ होइन। अब मेरो चाहिँ समर्थन छ,
तपाईँको समर्थन छ? पार्टीको केही नेताको विरोध भए पनि तपाईँको चाहिँ समर्थन देखियो।
अब विरोध अब होला होइन, अब कसैलाई सबैलाई चित्त बुझाएर काम गर्न गाह्रै हुन्छ होइन। त्यही हो।
तपाईँहरूको त्यहाँ भित्र चाहिँ के हुन्छ? जस्तो भित्री तौरमा जसरी बैठक हुन्छ त्यहाँ चाहिँ समर्थनै हुन्छ, जस्तो त्यही त लाइभ देखिन्छ स्थानीय तहको, अब भित्रभित्र चाहिँ के हुन्छ त्यहाँ?
अब भित्रभित्र म कुन कार्यपालिकाको भन्नुभयो कि के को
कार्यपालिकाभन्दा बाहिरी पनि हुन्छ नि त, तपाईँहरूको वडामा पनि त बैठक होला नि त होइन?
बैठक हुन्छ, सहमतिमै हुन्छ।
त्यहाँ चाहिँ के हुन्छ, विरोध हुन्छ?
हाम्रो अब मिलेर अब हाम्रो भन्ने यो हाम्रो काम गर्ने भनेको विकास निर्माणको कामहरू हुन्छ होइन, सहमतिमै हुने हो।
सहमत। ओके, अब यो कार्यप्रति तपाईँको के छ, बालेनजीलाई के सन्देश छ?
अब यो टुकुचा भन्ने बित्तिकै अब हामीले चाहिँ टुकुचा भन्ने बित्तिकै कस्तो भने सबैको घरबाट टोइलेटको होइन, अब यो भनौँ न कि टोइलेटबाट जाने त्यो पानीहरू, फोहोर पानीहरू फाल्ने एउटा टुकुचा भन्ने बित्तिकै एउटा गनाउने फोहोर पानी फाल्ने र बग्ने खोला भनेर जुन हिजोको दिनबाट पोइन्ट हुन्थ्यो भने अब आज उहाँले चाहिँ यसरी ओपन बन्द भएको टुकुचालाई ओपन गर्न लाग्नुभयो होइन। ओपन गर्न लाग्नुभएको त राम्रो हो, तर ओपन गरेर मात्र समस्याको समाधान भएन जस्तो लाग्छ। किनभने टुकुचा भोलि एकदमै गनाउने करिडोर बनायो, सबै मान्छेहरूको फोहोर फाल्ने ठाउँ भयो भने फेरि समस्या त त्यहाँ पनि आयो होइन। त्यसलाई चाहिँ व्यवस्थित र व्यवस्थित रूपले चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, हस्, thank you so much.
गर्ने भयो भने त राम्रै हो।
हजुर
अब त्यो अब धेरै जस्तो खोलाहरू छन् नि तपाईँको, अब खोला त खोला दुर्गन्धी ल्याएर त्यो तरिकाले भयो भने चाहिँ राम्रो हुँदैन।
हजुर।
तर राम्रै किसिमले अब तपाईँको व्यवस्थित तरिकाले गऱ्यो भने चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रै होला जस्तो लाग्छ।
यो खोलामाथि यसरी घर बनेको चाहिँ कति वर्ष भयो होला?
यो अब हामी नजन्मिँदाखेरि नि बनाएको घर हो यो जय नेपाल त भन्न यहाँ हामीलाई थाहा छ छैन होइन, तर यहाँबाट बगेको छ भन्ने कुरा हामीलाई थाहा थियो,
त्यो टुकुचा खोला चाहिँ यहाँलाई थाहा छ, देख्नु भयो भन्नुहुन्थ्यो बाबुबाजेले।
थाहा थियो।
थाहा थियो हामीलाई, यहाँबाट बगेको छ भन्ने कुरा त थाहा थियो हामीलाई।
खोला चाहिँ कत्रो थियो? सानो थियो?
सानो भन्नाले त्यतै 8-10 फिटको थियो चौडाइ।
अब यो खोला निस्केपछि त्यसको साइड साइडमा बाटो पनि बन्छ होला।
हजुर, अब त्यही कुरा त त्यही भएको छ, 4-4 मिटर छोड्ने दायाँ बायाँ, खोला चाहिँ 4 मिटरको राख्ने भन्ने कुरा भएको छ।
4 मिटरको खोला राख्ने, त्यसो भए त सर अब पुतली सडकको विभिन्न ठुल्ठुला बिल्डिङहरू जान्छन् त फेरि।
हजुर, अब जाने त होला नि, अब हाम्रो मेयर साहेबले अब त्यही अनुसार मात्रै कुरा गर्ने होला, काम गर्नुभयो होला होइन।
हजुर हजुर हजुर। अनि यहाँ खोला किन निकाल्ने त सर त्यो भन्नाले यसको
होइन, अब खोला त मिचेर घर त बनाउनु पाएन नि त,
यो त धेरै पुरानो हो नि त फेरि।
पुरानो धेरै पुरानो हो, अब हामीलाई पनि थाहा नभएको, हामी नजन्मिँदाखेरि मिचेर बनाएको घर हो यो होइन।
तर
पहिला यो लाल दरबार थियो कि, यो चाहिँ खास भन्यो भने लाल
यो राजदरबार हो, लाल दरबार।
दरबार थियो अरे होइन।
हजुर
अनि उहाँले चाहिँ अब जग्गा चाहिँ एकीकरण गरेर सबै बेचे रहेछ भन्ने कुरा बुझेको छ हामीले पनि,
हजुर। लाल दरबार भनेको राजदरबारकै।
राजदरबारकै होला
ए
यहाँ चाहिँ। अनि उहाँ।
हजुर।
यसरी उत्खनन गर्दैछ टुकुचे खोला। जय नेपाल हल नजिक रहेको टुकुचे खोलाको उत्खनन गरेर बालेन शाहले खोला फर्काउँदै हुनुहुन्छ। राणाकालीनदेखि बन्द भएको टुकुचे खोला 150 वर्ष पछाडि फर्काउँदै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला।